आदरणीय दर्शकवृन्द नमस्कार। लोकान्तर.com को लोकान्तर सोमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले केही वर्ष अगाडि एउटा निजी सञ्चार क्षेत्रले सञ्चालन गरेको अनलाइनमा यसैगरी भिडियो टक सो सुरु गरेको थिएँ र त्यो नेपालको अनलाइनमा प्रसारण हुने भिडियो टक सो सम्भवतः पहिलो थियो। मैले यो प्रसङ्ग यहाँ किन भनिरहेको छु भने उक्त अनलाइनको भिडियो टक सोको मेरो पहिलो पाहुना तत्कालीन सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुनुहुन्थ्यो, जो निकै उत्कृष्ट काम गरेर धेरैको मन जित्न सफल हुनुभयो। र आज करिब 3.5 वर्षपछि हामी फेरि लोकान्तर.com, जो निजी क्षेत्रबाट सञ्चालित एउटा विश्वसनीय र खोजमूलक समाचार पोर्टलको पहिचान बनाएको अनलाइन समाचार पोर्टल हो, उक्त अनलाइन पोर्टलले भिडियो टक सो सुरु गरेको छ र संयोगवश र यो सुखद अवसर पनि मान्छु म र हाम्रो लोकान्तर.com को भिडियो टक सोको पहिलो अतिथि वातावरण मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। सबैभन्दा पहिला म मन्त्रीज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँसँग 3.5 वर्ष अगाडि मैले डिबिपिआरको बारेमा यहाँले लिएको अडान र यहाँले निजामती क्षेत्रमा जुन सुधार गर्नुभयो त्यसको बारेमा अन्तर्वार्ता गरेको थिएँ। आज तपाईँ फरक मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ, वातावरण मन्त्रालयको। काठमाडौँको वातावरण भयावह छ। कतिपयले काठमाडौँलाई काठमाडौँ होइन डस्टमान्डु पनि भन्न थालिसके, काठमाडौँ सहर होइन काठमाडौँ फोहोर भन्न थालिसके। यस्तो विषम चुनौतीका बावजुद यहाँ वातावरण मन्त्रालयको नेतृत्वमा आइपुग्नु भएको छ, जिम्मेवारी सम्हालिराख्नु भएको छ। सपना कस्तो देख्नु भएको छ मन्त्रीज्यू?
नयाँ सरकार बनेको छ। प्रधानमन्त्रीज्यूले जनसङ्ख्या तथा वातावरण मन्त्रालयमा आफूसँगै शपथ दिलाएर मलाई मन्त्री बनाउनु भएको छ। म यसप्रति खुसी छु र अहिले प्रकृति र मानव बीचको सम्बन्ध बिगारिएको कारणले गर्दाखेरि र आफ्नो जीवनलाई स्वस्थ र सुखमय, दीर्घायु, स्वस्थ वातावरण पाउने कुरामा अरूले होइन, आफैले हामी बिगारेका छौँ र यसभित्र फोहोर गर्ने कुरा, बिगार्ने कुरा चाहिँ मेरो कर्तव्य, तर सफा गर्ने कुरा, बनाउने कुरा यो सरकारको, यो महानगरपालिकाको, नगरपालिकाको, गाउँपालिकाको हो भन्ने कतिपय बुझाइ भएको कारणले, गलत बुझाइको कारणले गर्दा हाम्रा व्यवहारबाट, हाम्रा दैनिकीबाट अनि हाम्रा अकर्मण्यताबाट हाम्रो जीवन दीर्घायुको ठाउँमा रोग लागेर वातावरण बिग्रेको स्थितिमा बाँच्नु परेको कारणले गर्दाखेरि यो अब सुधारको पाटोमा जानुपर्छ भन्ने लाग्छ। यो अरूबाट सुरु गर्ने कुराभन्दा पनि यो जनस्तरबाट पनि हुनुपर्छ र महानगरपालिका, नगरपालिका, गाउँपालिका हामीले बनाएको हो, हाम्रै प्रतिनिधि हो, प्रतिनिधिको पनि कर्तव्य हो र मेरो पनि कर्तव्य हो। कसको निम्ति भन्दा मेरै निम्ति, समाजको निम्ति, देशको निम्ति हो। र सरकार पनि अरूको होइन, सरकार पनि मेरै हो र सरकारले काम गर्ने कुरा, मैले गर्ने कुरा मिलेरै गर्नुपर्छ भन्ने भावनाको साथ अगाडि बढ्दा अहिले जुन कारणले गर्दाखेरि प्रदूषण बढेको छ, वातावरण बिग्रेको छ, यसलाई हामीले चाहँदा छिटो हामी सुधार गर्न सक्छौँ। र मेरो टार्गेट मैले भनेको छु, एक वर्षभित्रै काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा हामीले काम गरेरै मास्क लाउनु नपर्ने स्थिति बनाउन सकिन्छ। अहिले थुप्रै सहरमा मास्क लाउनु पर्ने स्थिति छ, प्रदूषणको कारण, धुवाँ धुलोको कारण र साथसाथै प्रकृति विनाशको कारण पनि।
तर मन्त्रीज्यू, मास्कको कुरा गर्नुभयो यहाँले, काठमाडौँमा र अरू केही सहरहरूमा स्थानहरूमा धुलो यति बढी छ जसलाई मास्कले पनि धान्दैन भन्ने देखिन्छ नि।
अहिले मैले हिजै विज्ञहरूसँग सोधेका थिएँ, यहाँको स्थिति धुलो नियन्त्रण गर्नको निम्ति, धुवाँ नियन्त्रण गर्नको निम्ति हामीले लाउने मास्क कस्तो मास्कले चाहिँ हामीलाई काम गर्छ भन्दाखेरि उहाँहरूले N9 सम्भवतः भन्नुभयो। त्यो मास्क चाहिँ लायो भने अहिलेको यो वातावरणमा फिट हुन्छ। अनि मैले सोधेँ त्यो N9 मास्कको दाम कति पर्छ भनेर सोद्धा चाहिँ उहाँले करिब करिब 2500 देखि 3000 एउटा मास्कको पर्छ भनेर मलाई सुनाउनु भयो। बजारमा कति छ मलाई थाहा छैन, तर हामीले लाइरहेको मास्क कपडाले साधारण कुनै कुनै अलि अलि चाहिँ प्लास्टिककै अझै मिसिएर अनि सोको लागि जुन मास्क छ 10 रुपियाँ 15 रुपियाँमा पाउने, त्यो चाहिँ मनलाई थेक्छ मास्क भनेर, धुलो धुवालाई थेक्छ।
त्यसले धुलो थेक्दैन, धुलोलाई थेक्दैन। यति भयावह स्थिति छ, जहाँ गयो त्यही धुलो। अस्पतालहरू जहाँ बिरामी भर्ना गरिएका छन्, अस्पताल वरिपरि त सफा हुनुपर्ने, सबैभन्दा दुर्गन्ध त्यही छ, अस्पतालकै वरिपरि धुलो छ। ससाना बालबच्चाहरू पढ्ने स्कुलको वरिपरि धुलै धुलो उडिराखेको हुन्छ, उनीहरूले खाने खाजामा गएर धुलो मिसिएको हुन्छ। तपाईँ हाम्रो किचनमा, तपाईँ हाम्रो सिरानीसम्म धुलो पुगेको छ, धुलो नभएको कुनै ठाउँ छैन काठमाडौँमा। यस्तो अवस्थामा धुलो नियन्त्रण गर्नको लागि तपाईँ एक्लैको प्रयास अथवा सानो प्रयासले सफल होला?
अब हामीले प्रयास गऱ्यौँ भने अहिले सार्वजनिक थलोको धुलो धुवाँ फोहोरको कुरा त गरेका छौँ र मलाई प्राप्त सूचनामा चाहिँ किचनहरूमा जति फोहोर छ त्यो पनि अब ध्यान दिनुपर्छ। निजी किचनहरूमा, निजी कम्पाउन्डहरूमा त्यो छ, किनभने त्यो परिवारलाई त असर गर्छ गर्छ, रोग बढेपछि त अरूलाई पनि असर गर्ने हो। त्यस कारणले मैले आएपछि जम्मा जम्मी बिदै बिदाको देश भएकोले गर्दा आज म चौथो दिन मन्त्रालय जान खोजिरहेको छु, नभए 7 दिनमा चाहिँ 4 दिन त बिदैमा बिदै गयो।
बिदै गयो
अनि अर्को कुरा के हुन्छ भने शुभकामना बधाई लिनैमा समय गएको छ। हिजो मात्रै मैले चाहिँ एउटा बैठक राखेका थिएँ। त्यो बैठक
त्यो वातावरणविदहरूसँग,
वातावरणसँग सम्बन्धित, जस्तो कि यातायात मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग, वातावरण विभाग, वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, महानगरपालिका, भक्तपुर चाहिँ महानगरपालिका, त्यसपछि ललितपुर महानगरपालिका, किर्तिपुर नगरपालिका र त्यस्तै गरिकन चाहिँ सरकारहरूवालासँग सबैसँग राखेको हो।
सरोकारवाला निकायहरू।
र मैले सुनाएको छु टार्गेट एक वर्षभित्रमा कमसेकम हामीले बाहिर खुलामा चाहिँ सास फेर्दाखेरि डराउनु पर्ने र मैले चाहिँ मास्कै खोजी गर्नुपर्छ भन्ने स्थिति समाप्त गर्नुपर्छ। यो यहाँको मात्रै होइन।
यहाँले अघि जुन सरकारवाला निकायहरूको कुरा गर्नुभयो, खानेपानीले गएर खानेपानीको पाइप चाहिँ यहाँ बिग्रिएछ भनेर खनेर छोडिदिन्छ, त्यसपछि त्यो बाटोलाई ब्ल्याक टपलाई उक्काइदिन्छ, ब्ल्याक टप नगरिकन छोडिदिन्छ। भोलिपल्ट ढल्को आउँछ, फेरि अर्को ठाउँमा खनिदिन्छ अनि यत्तिकै खाल्डो छोडेर हिँडिदिन्छ। अनि पर्सिपल्ट चाहिँ बिजुलीको पोलवाला आउँछ, निको पर्सि टेलिकमको चाहिँ इन्जिनियर अथवा कुनै प्राविधिक कर्मचारी गएर त्यहाँ काम गरिरहेको हुन्छ। कहिले खानेपानी, कहिले ढल, कहिले सिँचाइ, कहिले मेलम्ची, यावत कुराहरू यी सरोकारवाला निकायहरू बिच समन्वय भएन, तिनीहरूले लापरवाही गरे, त्यसका कारण धुलो बढी भयो भनेर पटक पटक हामीले पनि रिपोर्ट गऱ्यौँ। तिनीहरूलाई चाहिँ के गर्ने?
अब मैले चाहिँ सरकारवालासँग पहिलो ग्रुपसँग हिजो भेट गरेको हुँ, थप ग्रुपसँग म भेट गर्दैछु र त्यसपछि मन्त्रालयले नीतिगत परिवर्तन गर्नुपर्ने कुरा भए नीतिगत परिवर्तन गर्ने, कार्यक्रममा परिवर्तनको आवश्यकता छ कार्यक्रममा परिवर्तन गर्ने, दण्डित गर्नुपर्नेलाई दण्डित गर्ने। मैले हिजै सोधेँ कसैलाई दण्डित गर्नुहुन्छ कि गर्नुहुन्न भने अहिलेसम्म गरेका छैन।
किनभने सबैभन्दा दण्डित गरिनुपर्ने वर्ग ठेकेदार जस्तो देखिन्छ र सरकारी कर्मचारीहरू र ठेकेदारको ठुलो नेक्सस, उनीहरू बिचको ठुलो ऱ्याकेटिङ,
हो, मैले हिजै सडक विभागसँग, मेलम्चीसँग लगायत सबैसँग भने तपाईँले खनेपछि धुवाँ त गाडीको कारणले हो, धुलो बाटोबाट निस्किने हो, त्यसकारण के गर्नुहुन्छ भनेर मैले भने, हामीले कन्ट्याक्टमै दिनमा 4 चोटि पानी हाल्ने भनेर गरेका छौँ, पैसा दिइरहेका छौँ, अनि हाल्छन् भनेर मैले सोधेँ, अनि हाल्छन् भने कहाँ अनुगमन गर्नुभयो भने अनुगमन त गरेकै छैन।
तर धुलो त बाटोबाट निस्किने
अनि मैले भने म आफूले सडकमा हिँड्दा खनेको 15 दिनमा पनि एक दिन चाहिँ पानी हालेको छैन, अनि मिलो मत्य गरेर त्यो पैसा बचाएर खाने, अनि त्यसपछि जनताले दुःख पाउने,
अथवा धुलो खाएर मर्ने,
मर्ने हो। त्यस्तै भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाको बजेट आफ्नो राजस्वको झनै झनै 70% बजेट सफाइमा खर्च गर्छ। काठमाडौँ महानगरपालिकाको 30% मात्रै नगरपालिकाले उठाउँछ। अनि म देख्छु
फोहोर त जतासुकै छ
फोहोर जतासुकै छ,
भनेपछि त्यो निजी क्षेत्रले काम गरेन।
निजी क्षेत्रले बरु चाहिँ घरको उठाएर लग्यो, सडकको झारू एकतिरको लगाए अर्कोतिर पुर्याए, अर्कोतिरको लगाए अर्कोतिरको पुर्याए, अनि चाहिँ बेलामा नउठाए त्यतै उतै चारैतिर छरिएर बसेको स्थिति छ।
जस्तो यहाँले भनेको कुरा सबै कुरासँग म सहमत राख्छु, तर एउटा कुरा सरकारी कर्मचारी, सरकारी निकायहरूको समन्वयको अभाव, लापरवाही, चरम लापरवाहीले गर्दा जुन चाहिँ धुलो उडिरहेको छ आजको दिनमा काठमाडौँमा, र धुलो खाएर तमाम धुलो धुवाँका कारण तमाम जनताको ज्यान या त गइसकेको छ या गम्भीर जोखिममा परेको छ। त्यसमा मुख्यतया सरकारवाला, सरकारी निकायका कर्मचारी र ठेकेदारहरूको मिलेमतो देखिन्छ। अब ती ठेकेदारहरू सबै नेताको घर घरमा पैसा पुर्याइदिन्छन्, चुनावको बेला होस् वा ऐपछि होस्। अब ती ठेकेदारहरू नेताहरूबाट संरक्षित छन् भने त्यस्ता ठेकेदारलाई यहाँले कसरी चाहिँ कारवाही गर्न सक्नुहोला?
मैले गलत गर्नेलाई कारवाही गर्छु। यहाँलाई थाहा छ मैले सामान्य प्रशासन मन्त्री भएको बेलामा कारवाही गर्दाखेरि मेरै राजीनामा पनि प्रधानमन्त्रीज्यूले पटक पटक माग्नु भएको थियो, मलाई सम्झना छ। तैपनि हिम्मत हारिनँ। म फेरि पनि भन्छु, म हिम्मत हार्दिनँ। मैले यहाँ देखेको धेरै कुरा गर्न मात्रै छ, तर थोरै कुराबाट सुरुवात गर्नुपर्छ।
तपाईँ आफै सडकमा खटिनुपर्ने स्थिति छ, सक्नुहुन्छ?
म आफै म ठाउँको ठाउँ पनि जान्छु
ठाउँका ठाउँ तपाईँ चाहिँ सडकमा जाने अनि त्यो सरकारी निकायको मान्छेलाई बोलाउने गर्नुहुन्छ, गराउनुहुन्छ।
र अनुगमन पनि गर्छु, गराउँछु पनि। र यति म केही मेजर कुरा देख्छु। एउटा अघि यहाँले भन्नुभयो कि कामको सिक्वेन्स मिलाउनुपर्छ, चाहे दूरसञ्चार, सडक, ढल, खानेपानी लगायतसँग विद्युतसँग सिक्वेन्स मिलाउनुपर्छ।
विद्युत
त्यो सिक्वेन्स मिल्यो भने कम समयमा काम सबै हुने र प्रदूषण कम हुने एउटा स्थिति हुन्छ। दोस्रो, प्लास्टिक जन्य जुन पातलो प्लास्टिकहरू बढी प्रयोग हुन्छन् वा फास्ट फुडमा ऱ्यापरको काम गर्छ, त्यो प्लास्टिक 50औं वर्षसम्म माटो हुँदैन। म त्यो परिवर्तनको पक्षमा छु कि कमसे कम प्याकिङ मेटेरियल चाहिँ माटोमा छोएपछि 3 महिना या बढीमा 6 महिनाभित्र माटो बन्ने कुरालाई मात्र प्याकिङ मेटेरियलको रूपमा चाहिँ प्रयोग गर्ने दिने यसलाई लिएर जान्छु। म अहिले देखिरहेको छु, चाउचाउ खाए, त्यो चाउचाउको बारीमा गयो, सडकमा गयो, अनि उड्दै उड्दै घरमा गयो, कहिलेकाहीँ उड्दै उड्दै बाटोमा हिँडिरहेको मुखमा आउँछ।
हो मन्त्रीजी, मैले भने नि अघि,
त्यसैले गर्दा त्यो बाटोमा कन्ट्रोल गर्ने, अर्को त्यसको उत्पादनमा कन्ट्रोल गर्ने, आयातमा रोक लगाउने।
हो
त्यसपछि भन्नुहुन्छ भने यो निर्माण कार्य समयमा सम्पन्न गर्ने,
सम्पन्न नगर्ने ठेकेदारलाई के गर्ने?
सम्पन्न नगर्ने ठेकदारलाई सम्पन्न नगरुन्जेल ठेक्कामा दिनको 4 चोटि पानी हाल्ने भएपछि सम्पन्न नहुन्जेलसम्म दिनको 4 चोटि पानी हाल्नै पर्ने, हालेन भने दण्डित गर्ने। अनि अर्कोतिर भन्ने हो, किन नसक्ने, किन नसक्ने
सक्नुहुन्छ दण्डित गर्न? त्यही ठेकेदार हो जसले नेताहरूलाई घरमा बोलाएर मिटिङ गराइरहेछ, खाना खुवाइरहेछ।
हो? त्यो अपराध गर्ने नेताहरू छन् भने ती नेतालाई पनि सार्वजनिक गरेर सार्वजनिक रूपमा चाहिँ यो गलत प्रदूषण फैलाउने को संरक्षण फलाना नेता हो भनेर भन्न सक्नुपर्छ सार्वजनिक जनताको सामु। अनि मात्रै के हुन्छ भने गलत गर्नेलाई त्यो हिम्मत ममा छ, त्यो हिम्मत ममा छ।
त्यो हिम्मत तपाईँबाट सुरु गरौँ।
र अहिले हिजो मात्रै वैशाख 1 गतेदेखि हरियो स्टिकर लाएको गाडीहरू महानगरपालिका र नगरपालिकामा मात्र गुर्न पाउने, नभए छिर्न पनि नपाउने गरिकन सूचना प्रकाशित गरिसकिएको छ। त्यहाँ पनि मेरो ध्यान केन्द्रित छ, कति प्रतिशत हरियो स्टिकर लिएको त्यो समयमा जाँच्दाखेरि ठिक छ भन्ने, अहिले 47% हरियो स्टिकर लिएको गाडी पनि फेल भएको छ। कतिले हरियो स्टिकरै किनिदिएको छ। 40 लाख 50 लाखको गाडी चढ्ने, मर्मत नगर्ने, अनि 4000 5000 दिएर हरियो स्टिकर किन्ने, जिउ जति रोगी अनि बाहिर ह्यान्डसम पाउडर, लाली पाउडर अनि क्रिम लगाएर म त एकदम स्वस्थ धेरै राम्रो छु भने देखाएर स्वस्थ भइँदैन।
मन्त्रीजी, अघि यहाँले एउटा महत्त्वपूर्ण प्रश्न के अरे सवाल उठाउनु भयो कि
यसैसँग जोडिएर अहिले के एउटा स्थिति हो भन्दाखेरि हामीले समयमा फोहोर पनि नउठेको, फोहोर उठाउने कुरा पनि हो र फोहोरलाई रिसाइक्लिङ गर्ने स्थितिमा पनि बनाउनु पर्छ भन्ने हो। र फोहोर गर्नेलाई दण्ड थोरै छ, धुवाँ फाल्ने गाडीलाई दण्ड थोरै छ। मैले त कतिपय मुलुक सुनेको छु कि यो दण्डको कारणले देशको राजस्वको 25% त दण्डबाट असुल छ।
हो त्यो व्यवस्था नेपालमा पनि लागू गर्नुपर्छ।
हामी नेपालमा पनि दण्ड कम भएको कारणले आज गाडी फेल भयो, 1000 रुपियाँ चाहिँ दण्ड तिरेपछि भोलिदेखि फेरि चलाउन पाइगयो।
त्यसका लागि त कानुन चाहियो फेरि।
त्यसकारण अब परिवर्तन गर्न लागिरहेका छौँ। सिमसिम जमानामा बनेको ऐनको दण्डलाई टेकेर अनि छुट पाउने कुरा चाहिँ अब सम्भव छैन। नयाँ सरकार आएको छ, राजनीतिक स्थायित्व सहितको सरकार आएको छ। अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएका छौँ। त्यस कारणले गर्दा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार मिलेर गर्नुपर्ने कामलाई मिलेर गर्छौँ, सिधै गर्नुपर्ने कामलाई सिधै गर्छौँ। तर अब राम राम भनेर पूजा गरेर मात्र निरोगी भइँदैन।
मन्त्रीजी, जस्तो आज बिहान एउटा चिया पसलमा गफ गर्दै गरेको मैले सुने, म हिँडिरहेको थिएँ, त्यहाँ के भनेर गफ भइरहेको थियो भने डिबिपिआर धारी कर्मचारीलाई सरकारी सेवाबाट बिदा गर्न लालबाबु पण्डितले चालेको कदम उचित थियो र त्यसमा उनी डगमगाएनन्, उनले उत्कृष्ट काम गरे। तिनै मन्त्री पण्डित अहिले दोहोरिएर फेरि वातावरण मन्त्री भएका छन्, धुलो नियन्त्रण गर्छु भन्छन्, तर साथसाथै उनले मास्क रहित काठमाडौँ, मास्क रहित स्थान सहरहरू बनाउँछु भन्दै गर्दा यो मास्क उत्पादन गर्ने कम्पनीहरू चाहिँ पुरै लबीमा लागिसके। अब मन्त्रीलाई, प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई, विभिन्न पार्टीका नेताहरूलाई प्रभावमा पारेर ती मास्क उत्पादन गर्ने कम्पनीहरूले यसलाई कामै गर्न दिँदैनन् र यो यिनीहरूले चाहिँ नि यहाँ चलखेल गर्छन् भनेर टिका टिप्पणी मैले सुने। त्यस्ता कम्पनीहरूले अब तपाईँले मास्क रहित भनिदिनु भयो, उनीहरूको मास्क उत्पादन गर्ने बिजनेस त बन्द हुन्छ, अब उनीहरूको बिजनेस त कोल्याप्स होला अथवा के होला, असर पर्ला। त्यस्तो अवस्थामा चाहिँ केही खालको उनीहरूले चाहिँ प्रेसर दिन खोज्यो भने, दबाब दिनु खोज्यो भने यहाँले उनीहरूलाई के गर्नुहुन्छ?
म कुनै दबाबको सामु झुक्दिनँ। मैले अस्ति युट्युबमा हेर्दै थिएँ, पाकिस्तानको एउटा गाउँ, त्यहाँ झन्डै सरदर आयु चाहिँ 107-8 वर्ष रहेछ। नेपालको 25 वर्षको महिला र त्यो गाउँको 90 वर्षको महिलालाई सँगै राखिदिने हो भने नेपालको उमेर बढी देखिन्छ, तर त्यहाँको देखिँदैन। 90 वर्षको उमेरसम्म उनीहरूले सन्तान उत्पादन गर्न सक्छन्, जन्माउन सक्छन्। मैले खोज्दै जाँदा त्यो गाउँमा अहिलेसम्म कोही पनि अस्पताल जानु परेको छैन, कोही पनि अस्पताल जानु परेको छैन, रोगी नै हुँदैन। मलाई बडो अनौठो लाग्यो, मैले हेरेँ। पछि खोज्दै जाँदा ती गाउँका मान्छे बाहिरको उत्पादन पनि खाँदैन र यति वातावरण स्वस्थ राखेका छन् कि उनीहरू बाहिरबाट यो कीटाणु मार्ने औषधि पनि आफ्नो बालीमा प्रयोग गर्दैन, आफ्नो उत्पादन खान्छन्, स्वस्थ छन् जीवन। अब त्यहाँ निरोगी भएको ठाउँमा जबरजस्ती अस्पताल खोल्छु भन्यो भने के हुन्छ? त्यो अस्पताल चल्छ? त यो काठमाडौँ लगायतका नेपालका सहरहरू हामी मास्क लाउनु नपर्ने वातावरण गऱ्यौँ भने अनि जबरजस्ती मास्क लाउने लाई चाहिँ ठाउँ दिनै पर्छ भनेर अनि चाहिँ रोग घरमा सारी सारी मास्क किन्नुपर्ने स्थिति किन हुने? त्यसका म कुनै शक्तिको सामु झुक्दिनँ। तपाईँ सञ्चारकर्मीहरूसँग म भन्न चाहन्छु कि सत्य कुरा समय अनुसार म बाहिर ल्याउँछु, जनताको बिचमा ल्याउँछु, सक्ने तागतले भ्याएसम्म काम गर्छु। अवरोध आयो भने अवरोध चाहिँ म पन्छाउँछु। मैले अस्ति 7 गते प्रधानमन्त्रीज्यू पनि, हामी सैनिक मञ्चमा एकै ठाउँ थियौँ, प्रधान न्यायाधीशज्यू पनि हुनुहुन्थ्यो। अब म एक्सन लिएर काम गर्न थालेको छु, मुद्दामाथि मुद्दा आउला। प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अधिकार नदिने हो भने कामको केही अर्थ छैन। अधिकारसहित म काम गर्न चाहन्छु। अर्कोतर्फ प्रधान न्यायाधीशज्यू यहीँ हुनुहुन्छ, मुद्दामाथि मुद्दा आउला अनि चाहिँ जनताको पक्षमा काम गर्नेलाई फेरि लगेर यदि थुन्ने दिन आयो भने पहिलो जेल जाने मान्छे मै हुनेछु। त्यसका म त्यसरी हिम्मतको साथ काम गरिरहेको छु। साथ सहयोग प्रधानमन्त्रीज्यूबाट पनि खोजिरहेको छु, प्रधान न्यायाधीशज्यूबाट पनि खोजिरहेको छु, जनताबाट त मैले खोजि नै रहेको छु। त्यस कारणले गर्दा देश र जनताको निम्ति मैले यदि राम्रो काम गर्दाखेरि फाँसी नै झुन्डिनु पर्छ भने पनि म झुन्डिन तयार छु, तर कायर जस्तो म पछाडि फर्किने छैन वा डराएर अनि मन्त्रालय जनसङ्ख्या र वातावरण लिने, विदेशीलाई चाहिँ रिपोर्ट पेस्दैमा दिन बिताउने वा विदेश घुम्दैमा दिन बिताउने अनि मन्त्रालयमा उक्दैमा दिन बिताउने अनि यही हो सफलता भनेर अनि जनतालाई देखाउने। जनताले त्यस्ता मन्त्रीलाई बाई बाई भन्छन्, त्यस्तो कामलाई बाई बाई भन्छन्।
मन्त्रीजी, यहाँको जुन एउटा कमिटमेन्ट छ, एउटा प्रतिबद्धता छ, एउटा चाहिँ नि भिजन छ काठमाडौँ र देशका अधिकांश स्थानलाई धुलो धुवाँ मुक्त बनाउने, स्वच्छ हरियाली युक्त वातावरण बनाउने र समन्वय नगर्ने, लापरवाही गर्ने सरकारी निकाय, सरकारी कर्मचारी र ठेकेदारलाई कारवाही गर्ने, म आफै सडकमा जान्छु, अनुगमन गर्छु, अन the spot कारवाही गर्छु, मलाई जनताको साथ चाहिन्छ, सञ्चारकर्मीहरूको साथ चाहिन्छ भनेर जुन यहाँले भनिराख्नु भएको छ, म यहीँ हाम्रो लोकान्तर सो मार्फत यहाँलाई हाम्रो कम्तीमा पनि म मेरो संस्थाको चाहिँ म प्रतिनिधित्व गर्दै के भन्न सक्छु भने यहाँलाई धुलो नियन्त्रण गर्ने, प्रदूषणलाई नियन्त्रण गर्ने र स्वच्छ हराभरा कम्तीमा पनि सुखसँग, स्वच्छसँग, निर्धक्कसँग सास फेर्ने वातावरण निर्माण गर्ने यहाँको अभियानमा हाम्रो पूर्ण साथ रहनेछ। यहाँलाई आइपर्ने अप्ठ्यारा, व्यवधान र दबावका सामु नझुक्नको लागि र सही काममा सही ढङ्गले निर्धक्क भएर अगाडि बढ्नको लागि हाम्रो पनि यहाँलाई पूर्ण साथ र समर्थन रहनेछ। किनभने काठमाडौँ धुलो र धुवाँले विकराल भइसक्यो, धुलोले धेरै मान्छेको ज्यान खाइसक्यो, धेरैको चाहिँ नि ज्यानलाई जोखिममा पारेको छ। यसबाट मुक्त पाउनको लागि, यसबाट चाहिँ उन्मुक्ति पाउनको लागि जनताले एकजना लिडरसिप गार्जेनको व्यग्र प्रतीक्षामाथि आज तपाईँलाई पाएका छन्। तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ रहनेछ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।